बाढी पहिरोबाट क्षति पुगेका सडक पुनर्निर्माणमा 12 अर्ब लाग्ने अनुमान। एक दशकमा पनि पुरा भएन 13 किलोमिटर सडक, 70% मात्र काम भएको। अल्पत्र भएको करिब एक वर्षपछि बन्यो गैरीघाट पुल। असोज 30 गते दलहरूसँग निर्वाचन आयोगले छलफल गर्ने। विपदबाट प्रभावित घर परिवारलाई राहत व्यवस्थापनमा कुनै कमी हुन दिँदैनौँ, विपद प्राधिकरणको भनाई। र म्याग्दीमा 15 जना बोकेको जीप दुर्घटना। दर्शक महानुभावहरू नमस्कार, एभरेस्ट अनलाइन खबर न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँहरूलाई हेर्नै पर्ने र काम लाग्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। बाढी पहिरोबाट क्षति पुगेका सडक पुनर्निर्माणमा 12 अर्ब लाग्ने अनुमान, यस सम्बन्धी प्रसङ्गबाट। बाढी पहिरोका कारण क्षति पुगेका सडकका संरचना पुनर्निर्माणमा करिब 12 अर्ब 38 करोड रुपियाँ लाग्ने अनुमान सरकारले गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति पुगेका मुख्य राजमार्ग, वैकल्पिक सडक र स्थायी पुल पुनर्निर्माणका लागि मात्रै 10 अर्ब 68 करोड रुपियाँ लाग्ने अनुमान गरिएको हो। गत वर्षको विपदबाट क्षति पुगेका संरचना पुनर्निर्माणका लागि 1 अर्ब 70 करोड रुपियाँ बाँकी नै छ। यस वर्षको मनसुनजन्य विपदबाट सबैभन्दा बढी क्षति मेची राजमार्गमा पुगेको छ। मेची राजमार्गको पुनर्निर्माणका लागि 1.5 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। क्षति भएका कोशी मध्य पहाडी हुलाकी अरनीको कान्ति नारायण घाट मुगलिन लगायतका राजमार्गको पुनर्निर्माणका लागि झन्डै 3 अर्ब 77 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। एक दशकमा पनि पुरा भएन 13 किलोमिटर सडक, 70% मात्र काम भएको। बागलुङको निसी खोला गाउँपालिका 6 पाती हाल्नेदेखि पूर्वी रुकुमको भूमि गाउँपालिका 1 रूपगासम्मको 13 किलोमिटर सडक एक दशकमा पनि पुरा नहुँदा यो बाटोको यात्रा कष्टकर बनेको छ। निर्माण व्यवसायीको लापरवाहीका कारण निर्धारित समयमा काम पुरा नभएको हो। विक्रमसम्म 2073 जेठ 13 भित्रमा कालोपत्र गरिसक्ने सम्झौता भएकामा हालसम्म 70% मात्र काम भएको दैलेख स्थित मध्य पहाडी लोकमार्ग कार्यालयका सूचना अधिकारी नवीन खरालले बताएका छन्। लोकमार्ग अन्तर्गतको उक्त सडक कालोपत्र गर्न रु 42 करोड 79 लाख 4 हजारमा सम्झौता भएको हो। पटक पटक म्याद थपेर सम्झौता अनुसारको काम पुरा गर्न निर्माण कम्पनीलाई निर्देशन दिएको उनले बताएका छन्। मध्य पहाडी लोकमार्गमा धेरै सवारी साधन चल्न थालेका छन्। दैनिक सयौं यात्रु यही राजमार्गबाट यात्रा गरिरहेका छन्। पशुपति क्षेत्र स्थित गैरीघाटदेखि गुहेश्वरी मन्दिर जाने पुल करिब एक वर्षपछि निर्माण भएको छ। पुल निर्माणमा आधुनिक निर्माण सामग्री प्रयोग गर्न खोजेपछि पुरातत्व विभागले रोकेर अल्पत्र परेको सम्बन्धी समाचार प्रकाशित भएपछि अल्पत्र पुल निर्माण सम्पन्न भएको छ। राष्ट्रिय समाचार समितिले गत साउन दोस्रो साता पुल नबन्दा साउनमा पशुपति क्षेत्रमा आएका भक्तजनलाई समस्या परेको समाचार तस्बिरसहित प्रकाशित गरिएको थियो। समाचार प्रकाशित भएपछि काठमाडौँ महानगरपालिका पुलको निर्माण पुरानै स्वरूपमा बनाउन सहमत भएको थियो। काठमाडौँ महानगरपालिकाले ठेक्का गरी पुनर्निर्माणका लागि भत्काएको 7 महिना बितिसक्दा पनि पुलको काम अघि नबढेपछि त्यस बेला आवतजावतमा समस्या भएको थियो। विश्व सम्पदा क्षेत्रमा निर्माण गर्दा आउनुपर्ने मापदण्ड विपरीत पुल पुनर्निर्माण सुरु भएपछि पुरातत्व विभागले पुरानै स्वरूपमा बनाउनु पर्ने भन्दै रोकेको थियो। असोज 30 गते दलहरूसँग निर्वाचन आयोगले छलफल गर्ने। निर्वाचन आयोगले फागुन 21मा तय भएको प्रतिनिधि सभाको निर्वाचन सम्बन्धमा छलफल गर्न दलहरूलाई बोलाएको छ। निर्वाचनको मिति घोषणा गरेर कार्यतालिका सार्वजनिक गर्दा समेत दलहरूलाई छलफलका लागि नबोलाएको भन्दै सरकार र निर्वाचन आयोगको आलोचना भइरहेको छ। निर्वाचनमा भाग लिने दलहरूलाई छलफलमा नबोलाएको आलोचना भएसँगै निर्वाचन आयोगले असोज 30मा छलफलका लागि दलहरूलाई बोलाएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भने दलहरूसँग छलफल गर्ने असोज 30 का लागि तय भएको छ। औपचारिक पत्र लेख्न बाँकी छ, उनले भनेका छन्।
विपदबाट प्रभावित घर परिवारलाई राहत व्यवस्थापनमा कुनै कमी हुन दिँदैनौँ, विपद प्राधिकरणको भनाई। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदबाट प्रभावित घर परिवारलाई राहत व्यवस्थापनमा कुनै कमी हुन नदिने जनाएको छ। बुधबार सिंहदरबारमा राहत व्यवस्थापन सम्बन्धी बैठकमा सरकारलाई निकायसँग छलफल गर्दै प्राधिकरणले बाढी प्रभावित इलाम र झापाका साथै अन्य जिल्लाहरूमा पनि प्रभावकारी ढङ्गले राहत व्यवस्थापन गरिने जनाएको हो। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले कार्यालयका साथै सबै निकायले समन्वयमा राहत व्यवस्थापनको कार्यलाई अघि बढाइने र कतै कमी थप कतै दोहोरोपनको अवस्था आउन नदिने बताएका छन्। सबैभन्दा बढी क्षति भएको इलामबाट कर्मचारी अभावका कारण अझै पनि विस्तृत विवरण आउन नसकेकाले तत्कालै केही कर्मचारी गृह मन्त्रालयबाट पठाउने व्यवस्था गर्नुपर्ने उनले बताएका छन्। भट्टले धेरै जिल्लामा स्थायी सरकारले प्रभावकारी ढङ्गले काम गरिरहेकाले कुनै समस्या भए केन्द्रबाट आवश्यक सहयोगको तयारीमा रहेको जानकारी दिएको छ। प्राधिकरणले यस अघि नै प्रदेशलाई हस्तान्तरण गरिएका विपद व्यवस्थापन सम्बन्धी गोदाम अहिले प्रयोगमा आएकाले उक्त गोदाममा कुनै कमी हुन नदिन आवश्यक समन्वय गरिने उनले उल्लेख गरिएको छ। र अन्त्यमा म्याग्दीमा 15 जना बोकेको जीप दुर्घटना। म्याग्दीमा क्षमता भन्दा बढी यात्रु बोकेको बोलेरो जीप दुर्घटना भएको छ। बेनी नगरपालिका 9 तुसारे पानीमा जीप दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। रघुगङ्गा गाउँपालिका 8बाट सदरमुकाम बेनीतर्फ जाँदै गरेको ग 2 च 5930 नम्बरको जीप ब्रेक फेल भएर सडकबाट करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक सागर पौडेलले जानकारी दिएका छन्। घाइते भएका सबैलाई प्रादेशिक अस्पताल बेनीमा उपचारका लागि लगिएको उनले बताएका छन्। हवस् त बेलुकी 7 बजेका समाचार यहीँ समाप्त हुन्छन्। भोलि बिहान 5 बजे भेट्ने अपेक्षाका साथ कार्यक्रमबाट म सुनिल धामी पनि बिदा चाहन्छु। हस्त नमस्ते, शुभरात्रि। हेर्दै गर्नुहोला एभरेस्ट अनलाइन खबर।